So hello what's up beautiful souls, के छ त हालखबर सबैजनाहरूको रे, सबैजनाहरूको सबैजना सन्चै आरामै हुनुहुन्छ होला। म पनि सन्चै आरामै छु। र आज हामीले सिधै टिकाथली कहाँ भन्छ इमाडोलतिरबाट भ्लग स्टार्ट भइसकेको छ। स्टार्ट अघि नै गरे हो, क्यामेराले फ्लिकर्स धेरै हानिरहेको थियो, अनि त्यही भएर मैले फेरि एकचोटि त्यो टेम्पर ग्लास क्र्याक भएको थियो नि त, प्रिभियस भिडियोमा पनि भनेको थिएँ मैले। टेम्पर ग्लास क्र्याक भएको कारणले चाहिँ एकदम फ्लिकरिङ भइरहेको थियो, राम्ररी फुटेजै क्याप्चर नभए जस्तो भइरहेको भएर चाहिँ मैले त्यो टेम्पर ग्लास निकालिदिएँ। अब साथीले टेम्पर ग्लास नै ल्याइदिएको छैन, साथीलाई भन्न चाहिँ भनेको छु टेम्पर ग्लास लिएर आए 10-15वटा भनेर। यस्तो वाला फोटो पठाउँछ, इमोजी, फोटो पनि होइन इमोजी पठाइदिँदा। जितना तुम्हें मैं भूलना चाहूँ उतना नहीं मेरे पास। लौ न ओए मस्त तर्सिरहँदा नै।
सन्चै हुनुहुन्छ?
एकदम सन्चै। तपाईँको हालखबर के छ? कहाँ अल्छी भइहाल्छ नि त्यसपछि त मान्छे।
जो पनि पैसै गर्ने हो, काटा काट हुन्छ, हुँदैन, मारामार हुन्छ, मनमुटाव हुन्छ। ल म चाहिँ अब यसलाई चाहिँ यो पैसा फल्ने रुखलाई चाहिँ तपाईँको भस्म गरिदिन्छु, तपाईँ नरिसाउनु भनेर शिवजीलाई भनेर अनि भस्म बनाएर के ब्रह्माजीले।
सही हो सही हो। ल बिस्तार।
ल हस् बाबा, आउँदै गर्नु।
ल पैसा फल्ने रुख बनाइदिएको थियो रे दाईको भनाइअनुसारले है। खै दाई मैले चाहिँ भेटाइनँ। अब दिन पनि कस्तो धुम्मवाला हुन्छ नि, बाइकै कुदाउनु नमन ला जस्तो वाला टाइपको अल्छी लाग्दो दिन के, हेर्दै दिन हेर्दै मुला घर गएर सुतौँ साथीभाइहरूसँग होइन, पेग हान्न जाउँ भन्ने खालको दिन वालको छ रहेछ कि। मौसमको हालत चाहिँ त्यस्तो छ आजको मौसम अपडेटमा चाहिँ। अनि सबैजना सब्सक्राइबर्सहरूलाई धेरै धेरै thank you है। कसम भने यार त्यो 1000 सब्सक्राइबर पुऱ्याउन क्या गाह्रो भइरहेको थियो होइन, अहिले त 1040 प्लसजना सब्सक्राइबर हुँदाखेरि चाहिँ यति सजिलो चाहिँ थिएन वाला टाइपको फिल आइरहेछ कि। 1000जना सब्सक्राइबर पुऱ्याउन त म्यासालाई कति पापड बेल्नु परेछ भन्ने कुरा मलाई थाहा छ कि। धेरै धेरै धन्यवाद जो जो नयाँ हुनुहुन्छ सब्सक्राइबरहरूलाई होइन। तपाईँहरूलाई निराशा चाहिँ म गराउनेवालामा छुइनँ है। ट्रस्ट गरिदिनु भएको जतिजना सब्सक्राइबर छ सबैजनालाई निराश भन्ने कुरा चाहिँ म गराउँदिनँ। बरु कमेन्ट पनि गरिदिनु होला है त, तपाईँहरूलाई के कस्तो लागिरहेछ मेरो भिडियो र के कस्तो टाइपको भिडियो बनाउनु पर्छ र के केमा मिस्टेक्स छ भन्ने कुराहरू तपाईँहरूले नोटिस गर्नु भएको छ भने चाहिँ भनिदिनु होला है, मलाई सजिलो हुन्छ। तपाईँहरू पत्याउनुहुन्न होला कि मैले एकचोटि भिडियो एडिट गरेर हालेपछि मैले आफ्नो भिडियो 4-5 दिनपछि हेरेर हुन्छु क्या। त्यही दिन त मैले हेर्न भ्याउँदै भ्याउँदिनँ नि त, मैले ड्युटी गर्नुपर्छ, के गर्नुपर्छ, एडिट गऱ्यो अपलोड गऱ्यो सुत्योवाला हुन्छ, अनि भ्याएको हुँदिनँ राम्रोसँगले मैले आफ्नो भिडियो हेर्नलाई। अनि कहाँ कहिलेकाहीँ कति कति मिस्टेक्सहरू भइरहेको हुन्छ नि, पछि रियलाइज हुन्छ नि, त्यसपछि एडिट गर्दिनँ मैले त्यो भिडियो जस्तो छ एज it is छोडिदिने टाइपको भइरहेको हुन्छ। तर तपाईँहरूले चाहिँ हेरिराख्दाखेरि होइन यसो भनिदिन सकिन्छ। तपाईँहरूले कमेन्ट गर्यो भने मैले त्यो चेन्जेसलाई नेक्स्ट डे अथवा नेक्स्ट भिडियोसम्ममा त्यो चेन्ज गराउने ट्राई गरिसकेको हुन्छु क्या सबै कुरा। अब तपाईँहरूलाई एडिटिङ्सहरू थाहा छ भने यो सेटिङ्स राखिदिँदा पनि राम्रो आउँछ भन्ने खालको कमेन्ट गर्न एनिथिङ है। त्यस्तो मेरो भिडियो सेसन्स हुन्छ नि, मेरो भिडियोमा चाहिँ कमेन्टलाई रेस्ट्रिक्सन्स लगाएको छुइनँ मैले। रिप्लाई गर्न नभ्याइएला भन्ने चाहिँ छुट्टै कुरा हो होइन, ढिला हुन्छ, रिप्लाई नै नहुने चाहिँ होइन, ढिला रिप्लाई होला सक्दो। अब अहिले त खासै त्यस्तो धेरै कमेन्ट्सहरू आएको छैन, अनि रिप्लाई गर्नुपर्ने हुन्छ नि, त्यो नभ्याउने खालको त भएको छैन। अब पछिल्लो दिनहरूमा चाहिँ अब अहिलेदेखि नै भनिदिइराखौँ न, ढिला रिप्लाई होला तर रिप्लाई चाहिँ सक्दो गर्नेछु एकदम इम्पोर्टेन्ट कमेन्टहरूलाई है। यो त लेखेको टिकाथली पुऱ्याउनु पर्ने त यो कहाँ हो, यो सानो गाउँतिर कतातिर छ त यार, यो सानो गाउँ नै होइन डन बस्कोतिरै हो जस्तो छ त यो त, लुबुतिर के। सानो गाउँ त यो एरिया नै पुरै सानो गाउँ भयो, अझै 1.5 किलोमिटर बाँकी छ अनि पुऱ्याउनलाई। ठिक छ, कामै डेलिभरी हाल्ने हो होइन। अब डेलिभरी हाल्नलाई अब डेलिभरी जाँदाखेरि यति किलोमिटर उति किलोमिटर कति भन्नु, अब तपाईँहरूलाई अपडेट होस् भनेर मात्रै मैले किलोमिटर भनेको। यो 2-4 किलोमिटर त मलाई केही नै होइन आजकल हो नि त। एक दिनमा पोखरा पुगिन्छ, अब पुग्न त अभियसली पुगिन्छ, तर लाइक किलोमिटरको वाइजले हेर्दाखेरि 250 किलोमिटर हो नि त एभरेजमा पोखरा।
यो 250 किलोमिटर त केही होइन भने दिनमा 100-150 किलोमिटर यत्तिकै कुदिरहेको हुन्छ नर्मल्ली। के हो र 250 किलोमिटर भने जस्तो हुन्छ आजकल यार। प्रायः सबै राइड सेयरिङ एप र यो डेलिभरी गर्ने मान्छेलाई त्यस्तै हुन्छ होला नि। के हो र यो 250 किलोमिटर, त्यही त हो नि भने जस्तो, उति पारी त हो नि गाउँ पारी। 250 किलोमिटर is नभन्दै भनी त डन बस्को स्कुल यहाँ राइटपट्टि छ, यहाँबाट अझै अगाडिबाट राइट जानु छ 650 मिटर्सको रेन्ज। राइट देखाइरहेको छ यार लोकेसन। कस्तो बाटो हो यो? ए लौ न, ए लौ न, बाटो छ कि छैन यहाँ? म्यापले धोका त दिने होइन नि, दिने हुनसक्छ यार। हेर्नु त्यही बाटो छैन छैन जस्तो भइसक्यो यहाँ। गाई फार्मदेखि लिएर के के छ। ओए कहाँ छ त बाटो? अनि यताबाट उकालिदिनु पर्छ यार। यो बाटो हो, यो बाटो हो। ओ पपिज ललुज, यो त कहाँ हो यो? त्यो आगो बल्ने र कुखुरा भुत्लाउन आएको ठाउँतिर जस्तो। डेलिभरी हानौँ। यस्तो छ। सो सेकेन्ड अर्डर पनि आइसकेको छ र कहाँ आइपुग्यौँ हामी भन्ने कुरा we don't know होइन, किनकि अगाडि आउने बेला अर्कै बाटो आएको थियो, अहिले जाने बेला अर्कै बाटोमा निस्किसक्यौँ। खै आउने बेला त कस्तो गल्ली गल्ली बाटो देखाइरहेको थियो कि म्याप्सले पनि, डरलाग्दो होला। खै कहाँ निस्किन्छ, कहीँ न कहीँ एउटा सर्टेन पोइन्टमा त निस्किएला। कस्तो दामी ब्याक गरिदिएर ट्याक्सीले, कसले सम्झिरहेछ यसरी हो दिउँसो। यहाँबाट भित्र जाउँ है त। यहाँ पछि त म्याप हेर्नै पर्दैन नि मुला। अर्को अर्डर चाहिँ उता भाटभटेनी साइडबाट आएको है। अर्डर्सलाई पनि अपडेट गर्नु पऱ्यो बेला बेलामा यार। यस्तो यस्तो मौसम हुँदा चाहिँ यतैतिर होइन भक्तपुर एरियातिरै बसौँ वाला हुने के। यो मौसम धुम्म भइराख्दाखेरि चाहिँ आफ्नै होम टाउनतिरै अर्डर आओस् बरु, यसो अल्छी लाग्यो भने होइन घरतिर जान त मिल्छ, के गरेर बस्ने भने जस्तो हुने के। बाटो त बखन बनाएर रहेछ नि त। अनि यतातिर यो चाँथली एरियामा त आम्मा यस्तो मखन बाटो बनाइसक्यो, कहिले बनाएको यार यो? म त धेरै धेरै भएछ यतापट्टिबाट यो बाटो नहिँडेको त। ओहो, नेपालको लगभग सबै ठाउँमा यत्तिको नभए पनि एउटा फल्चाङ खुल्चुङ धेरै नभएर एउटा के भन्छ सेट गरेवालासम्म मात्रै बाटो हो भने पनि कति ठाउँ एक्सप्लोर गर्छन् होला है मान्छे, टुरिस्टहरूले। बाटै कबाड छ भनेर तनाव हुन्छ। इभन मलाई नै मेरो बाइक लिएर कहीँ घुम्नु जाऊँ भने पनि होइन, बाइक जान त जान्छ तर एकदम बिग्रेला भन्ने समस्या के, अब बाटोको कन्डिसन सोचेर के। अब अहिले त प्रायः नर्मल ठाउँहरूमा त सबै ठाउँमा बाटो राम्रो राम्रो नै छ, एकदम एक्सट्रिम अफ रोड्सहरू छ नि जुन ठाउँ पुग्नलाई चाहिँ एक्सट्रिम अफ रोड कुदाउनु पर्ने ठाउँहरूमा चाहिँ मेरो नर्मल बाइक त 125 त जाँदैन नि त, जाँदै नजाने होइन, अलि समस्या आउन सक्छ। त्यो समस्या आएपछि फेरि बगलीबाट अलिक धेरै पैसा जान सक्छ, त्यही हो कुरो, मोरल अफ the story होइन।
पुग्दै नपुग्ने त होइन, पुग्छ। सबैको प्रायः त्यस्तै त हुने हो नि। मलाई बाइक बनाउनु पऱ्यो भने तेल चुहिन्छ, अनि अब त्यो तेल चुहाउनु भन्दा त जाँदिनँ बरु भन्ने खालको हुने क्या यो बाइकमा त। अर्कै बाइक लिएर जानुपर्छ। ओइ ओइ ओइ, ल ल ल, के भयो यहाँ एक्कासी गज्याङ ज्याङ एकैचोटि के। सबैजनाको आफ्नो गल्ती, कोही टर्निङ हानिदिने, कोही सिधै हिँडिदिने, कोही अर्को यतापट्टिबाट आएको छ। हामी चाहिँ यताबाट जानुपर्छ। अस्ति भर्खर सर्भिसिङ गरे जस्तो लाग्थ्यो, 300 किलोमिटर कुदिसक्यो बाइक। दोभान पुल आइपुग्यौँ। त्यो तीर्थयात्रामा जान्ला जस्तो छ नि त सबैजना। के आज केही थियो? I don't know है, यो के पूजासुजा के थियो कि सबैजना एउटै सिमिलरवाला ड्रेस लगाएर हिँडिरहेछन्। गल्ली ठ्याक्कै ह्यान्डल मात्रै अडाउने ठाउँको बाटो छ कि त्यहाँ चाहिँ। पहिला पहिला त अझ हामीले भर्खर भर्खर मैले बाइक भर्खर भर्खर कस्तो हामीले भन्ने आएको यार, म एक्लै छु यार यहाँ, कोही पनि हामी भन्नेवाला छैन, म एक्लैले। पहिला पहिला चाहिँ अनि म एक्लै यताउता हुन्छ नि निस्किराख्दाखेरि अनि त्यो ह्यान्डलै ठोकिनेवाला टाइपको हुन्थ्यो कि त्यो गल्लीमा चाहिँ। अब आजकल चाहिँ बाइक कुदाउँदा कुदाउँदा बानी बस्या होला होइन, सुई सुई छिराइदिन्छ। यो के हो परेवा अगेन यार, कतिवटा भिडियोमा यसरी परेवा एकदम अटेरी हुन्छ कि क्या हो परेवा, उड्दै नउड्ने भने यसले आउँदैन, यसले ब्रेक हानिहाल्छ नि, रोकिहाल्छ नि, यसले मलाई हार्म गराउनु खोज्दैन भन्ने खालको एक्ट गरिदिन्छ भने परेवाले बेला बेलामा त। अनि खै आज त सुइँ काठमाडौँ छिरिएला नि त भनेर एकैचोटि टिकाथलीतिर कहाँ इमाडोलतिर पुगेको थिएँ, लास्टमा घुमाइ फिराइ कसरी आएको बे यो, घुमाइ फिराइ लगेर छोडिदिएला जस्तो छ आज भक्तपुरमै। तर मौसम अनुसारले ठिक छ, मलाई यस्तै चाहिएको थियो आज। चिल राइड गर्ने हो एकदम चिलसँगले। अब यहाँ के भयो, एकदम ग्यादर अप भइरहेछ त यहाँ मान्छेहरू। एक्सिडेन्ट ह्यापेन्ड स्योर हो। त्यहाँ कस्तो माटै माटो छ त रोडमा। अनि यो के हो, यो कुन चाहिँ टिप्पर ट्रकले फाले माटो हो यस्तो हिल्लै हिलो बनाएर हिँडेको छ। आमा त लल्लु कस्तो बिच रोडमा लल्लु लल्लु नै लल्लु छ जताततै गाउँभरि, एउटा त्यहाँ, एउटा यहाँ, एउटा उहाँ, एउटा चोक कट्ने जेलसम्म त 30-40वटा लल्लु त देखिन्छ होला यार, राम्ररी नोटिस गऱ्यो भने के हो भने कस्तो प्रड्युस हानिदिने होला त अब लल्लुजहरू। म त सबलेन, सबवे, सबलेन हो कि सबवे के भन्छ यसलाई, यस्तो हाइवेभन्दा मुनिको बाटो, त्यो बाटो गइदिने हो। अनि आइसक्यौँ हामी ठिमी, ठिमी आइसक्यौँ। सही हो, कति चाँडो आएको जस्तो भएको यार। मैले त्यस्तो रफ राइडिङ त कुदाएकै छैन, त्यो पनि के यस्तो सुई सुई भएको त नि यो एकैछिनमा ठिमी आए जस्तो भयो यार। गफ गर्दा गर्दा गफको हुन्छ नि सुरमा कुरा गर्दा गर्दा एकैछिनमा 5-7 मिनट पनि लागेन कि क्या हो यो ठिमी आइपुग्नलाई त। मलाई पहिला अर्डरतिर फोकस हुनु पऱ्यो। ठिमीको अर्डर आएको ठाउँको नाम चाहिँ केएफसी राधे राधेबाट आएको छ। अनि यस्तो एउटा के भन्छ डम्स्टरले त बाटो क्रस गर्नुभन्दा अगाडि रोकिन्छ भने मान्छेहरूलाई चाहिँ है डम्स्टर जतिको पनि दिमाग छैन, हुँदैन प्रायः मान्छेको। त्यस्तो खालको मान्छेहरू भेटिरहेको हुन्छ रोडमा। यस्तो अर्डर त म त स्वाट स्वाट पुऱ्याइदिइहाल्छु नि म। ल ल, कस्तो रोड क्रस गर्नु लाग्यो बिचमा रोकिदिएर। भर्खर अघि भर्खर भने होइन, 5-1 मिनट अगाडि मात्रै भनेको कि रोड क्रस गर्ने बेला त्यस्तो एउटा त्यस्तो मान्छेले त रोकेर विचार गर्छ। यहाँ चाहिँ ट्राफिक लाइटमा रोकिनै पर्नेवाला भयो, किनभने अरू एक्सेसेबल रोडै छैन कि। मलाई अब पारिपट्टि साइडमा जानु पर्यो, यता खास चाहिँ अरू जान मिल्ने खालको सिस्टमवाला रोड छैन। सूर्यविनायक नगरपालिका 3-4 रे बाटो नै छैन छैन खालको चाहिँ नहोस्, त्यही हो। म्याप्सले देखाएको बेला बेला म्याप्स त हेर्नु परिहाल्यो, किनकि हरेक कस्टमरको लोकेसन थाहा हुन्छ भन्ने हुँदैन नि त।
एरिया थाहा हुनसक्छ, अब यता एरियामा हिँड्न सजिलो, तर कस्टमरको लोकेसन हेर्नलाई चाहिँ म्याप अन गरिदिने हो प्रायः है। मैले खासै त्यस्तो धेरै म्यापमा हेर्दिनँ, एउटा पोइन्ट आएपछि चाहिँ अनि कस्टमरको लोकेसन हेर्नलाई मात्रै हो, नत्र भने त प्रायः ठाउँमा बाटो भइहाल्छ। हल्का फुल्का यताबाट यता पुग्छ भन्ने पनि थाहा हुन्छ। अब पहिलेदेखि नै पठाउ गरेर बानी, अब पहिलेदेखि नै राइड सेयरिङ एप चलाएर बानी, त्यस्तो हार्ड चाहिँ हुँदैन, गाह्रो हुन्छ नि त्यो। एकैचोटि काठमाडौँमा नयाँ मान्छे आयो भने चाहिँ अलिअलि गाह्रो हो, म्याप पनि चलाउन अलिक गाह्रै पर्छ। म्यापले कताबाट देखाउँछ, जानुपर्ने कताबाट हुन्छ, अनि त्यस्तो कारणले चाहिँ मान्छे कन्फ्युज भएर घुमिदिने, लङ रुट पर्ने वाला टाइपको हुन्छ। अर्को अर्डर लिनलाई गठाघरतिर जानुपर्ने भयो है, गठाघरतिरबाट आएको छ। ए अजी भन्ने होम टाउनको बाटो थाहा भयो भने यही फाइदा हो क्या, म्याप पनि हेर्नु पर्दैन, आँखा सुई सुई होइन, कहाँ बाटो छ कहाँ बाटो छैन होइन, कहाँ कसैले यो यहाँ गल्लीमा बाटो छ भनेर थाहा हुने मान्छेलाई मात्रै त हो नि यस्तो बाटो हिँड्ने, थाहा नभएको मान्छे यो बाटो हिँड्यो भने साइको हुन्छ मलाई। सर्टकट्सहरू बाटो चाहिँ देखाउनु थाल्नुपर्छ जस्तो, यहाँबाट यहाँ निस्किने है, तर आफै एक्सप्लोर गर्नु मुला हो भने सर्टकट्स आफै एक्सप्लोर गर्नुपर्छ। सर्टकट बाटोहरू चाहिँ यदि राइड सेयरिङ एप चलाउने हो भने चाहिँ नर्मल वे त भनिदिन सकिन्छ, सर्टकट्स कहाँ सबै भनेर साध्य लाग्छ त यार। अब त्यो एउटा सर्टकट्स भयो होइन, अर्को सर्टकट पनि छ अहिले अगाडिबाट लिनुपर्छ हामीले। यहाँबाट सिधा पनि जान मिल्छ, यहाँबाट राइटवाला सर्टकट हो कि यो चाहिँ अर्को सर्टकट बाटोहरू त यति सही हुन्छ नि। अनि यो सबै सर्टकट्सहरू चाहिँ मलाई पहिला पहिला यो राइड सेयरिङ गर्दाखेरि अब कस्टमरहरू हुन्छ नि, प्यासेन्जर, कस्टमर नभनौँ प्यासेन्जर, प्यासेन्जरहरूले यताबाट भित्र लग्नु न सर्टकट छ भनेर देखाउँदा देखाउँदा होइन थाहा भएकोवाला बाटोहरू हो कि। यो हो कि साझा, यो अफिसियल साझाको पेट्रोल पम्प हो कि के हो भन्ने चाहिँ मलाई पनि थाहा छैन यार। यो कसैलाई थाहा छ भने भनिदिए हो यार। यहाँ आर्मी पनि हुँदैन होइन, अरू साझामा प्रायः आर्मीवाला टाइपकोहरू हुन्छ कि आर्मी अथवा एपिएफ हुन्छ। यो साझामा आर्मी पुलिस देखिँदै यसको नेम मात्रै साझा पेट्रोल पम्प हो कि के हो यार यो चारदो बाटोको, कसैलाई थाहा छ यो कुरा? I doubt के यो ओरिजिनल साझा हो भन्ने खालको। यस्तो उकालोमा चाहिँ हो कि आरामले मेरो बाइक अड्डिने हो नि साइड स्ट्यान्डमा। अर्डर पनि पिकअप गरेर टाप ठोकिसक्यौँ हामीले है, टाप हानिहाल्नु पऱ्यो नि। अर्डरको फ्लो दिइराख्यो भने त म ऱ्यापिड गरिदिइहाल्छु नि। अर्डर दिने जेलसम्म हो कि काम गर्न सुई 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 मजा आउने, अर्डर दिन छोडिसकेपछि त झ्याउ लाग्दो हुन्छ। त्यही भएर अर्डर दिएको बेला अर्डरलाई प्रायोरिटी पनि राखेर अर्डरतिर फोकस हुनुपर्छ यार। कति एउटै बाटो हिँड्नु है, यहाँबाट राइटतिरबाट भएर जानु पऱ्यो एकछिन। उहाँ चाहिँ तरकारी बजार छ यार, चार्दो बाटोको तरकारी मन्डी भन्छ कि तरकारी बजार भन्छ, के भन्ने गरेछ तपाईँहरूको भाषामा, तपाईँहरूको ल्याङ्ग्वेजमा, तपाईँहरूको सिस्टममा होइन। हरेक ठाउँको फरक फरक हुने के यस्तो भन्ने तरिकाहरू चाहिँ। सबतिरको मान्छेलाई एक्सप्लोर गर्दै जानु मन लाग्छ मलाई चाहिँ। आज यो जिल्ला पर्सि यो जिल्ला, आज यो ठाउँमा घुम्न जाँदाखेरि यताको मान्छेले यसरी बोल्दो रहेछ भने जस्तै अर्कोचोटि अर्को ठाउँको मान्छे यसरी बोल्दो रहेछ भन्दै होइन, घुम्दै घुम्दै मान्छे एक्सप्लोर गर्दै भेट्दै हिँड्नेवाला दिन पनि आउँछ हाम्रो पनि। यस्तो यस्तो फिजिकल एक्सर्साइजवाला ठाउँ चाहिँ सही लाग्छ यार, हरेक कम्युनिटीले हाल्नुपर्ने कुरा हो जस्तो लाग्छ यो चाहिँ। त्यो सबै वडा वडामा नगरपालिकामा हुने हो कि के हो। कति मान्छेहरूले अब बेसिक्स यो जिम जान अफोर्ड गर्न सक्छ भन्ने हुँदैन नि त। अनि गाउँतिर यसो पार्कमा जिमवाला टाइपको सेटअप भयो भने चाहिँ केही नगरे पनि यसो दुई चारवटा इक्विपमेन्ट चलाउनलाई भए पनि टाइम पास गर्नलाई जान्छन्। एकैछिन है, पहिला अर्डरमा फोकस हुनु पऱ्यो, डेलिभरी हानिदिनु पऱ्यो। अर्को अर्डर आइसकेको छ, फेरि गइहाल्नु पर्ने छ यार। प्रार्थना मोन्टेसोरी चलिदिउँ ल, अर्को पनि अर्डर आइसकेको छ, हामी अर्डर लिनलाई गइहालौँ। यत्तिको फ्लोमा अर्डर दियो भने त मजा आइहाल्छ नि।
खै भिडियो बनाउनै कस्तो अल्छी लाग्यो जस्तो भयो यार मौसमको कारणले। के एक्साइटिङ भयो भने मात्रै रेकर्ड गर्छु। अब मलाई एकदम I'm feeling lazy, के भन्छ अल्छीलाई लेजी भन्छ के हो? लट्ठा घरको पनि कहाँ छ भन्ने कुरा हुन्छ नि त। नयाँ रेस्टुरेन्टहरू एड भयो भने चाहिँ यो हो क्या, अर्डरको क्वान्टिटी राम्रै सङ्ख्यामा दिइरहेछ, रेस्ट हुन्छ नि त्यो होल्ड भइरहेको छुइनँ क्या। होल्ड नहुँदा त स्याट स्याट मोबाइल यस्तो यस्तो गरेर प्यासेन्जरको लिस्ट आउला कि भनेर हेर्नु पर्दैन, कुन चाहिँ प्यासेन्जरलाई टिप्ने भन्ने खालको सोचाइ राख्नु पर्दैन के यो जबमा चाहिँ। एउटैवाला टाइपको रुट्सहरू हिँडिरहेको हुने के यता चाहिँ। देखिन्छ क्यामेरामा धुम्म भएको, कम कालो भएको छ त यो बादल। आमामा क्यामेरामा त देखिँदैन रहेछ नि त, सेतो देखिँदो रहेछ। के रेस्टुरेन्ट हो यो? क्यापिटल फुड ल्यान्ड भन्ने रहेछ नि त। Every time I see a tunnel I need to boom भन्ने कुरा थाहा छ कि छैन? ब्याट्री नै ड्रेन आउट भइसकेको छ यार, भुम भुम गर्नुपर्ने यार यो टनलमा है। सो अब यसरी यसरी घुसाइदिउँ, निस्कियौँ। ओइ स्ट्यान्ड लगाएको थियो त यार। ओए 3.2 किलोमिटर पर्दो रहेछ यार यताबाट त, उताबाट जाउँ। यताबाट गयो भने 2.8 किलोमिटर थियो, यताबाट गयो भने त 3.2। अनि म्यापले बेला बेलामा त बचाउँछ यस्तै यस्तै कुरामा, यस्तै यस्तै कुरामा चाहिँ बेला बेला म्याप हेर्नुपर्छ के। 500 मिटर झन्डै यहाँ घाटा लागिसक्यो त नि, 400-500 मिटर एउटा अर्डरमा। Battery drain out problem because of weather I guess है। यस्तो चाँडो ड्रेन आउट चाहिँ कसरी भयो यार? I don't know man what happened. Original charger use नगरेर होला कि गोप्रोको ब्याट्री यस्तो चाँडो सिद्धिएर। रोड खाली छ भनेर उहीँ कुदाउनु नि भएन नि त। एकछिन म सुई सुई अर्डर पुऱ्याउँछु अहिले। अब खै के गर्नु यस्तो मौसममा, अल्छी लाग्दो पनि हो, ब्याट्रीले पनि साथ नदिएर। ब्याट्री पावर ब्याङ्क त बोकेको छु है, कति पर्सेन्ट छ, कति रेकर्ड गर्छ क्यापेसिटीले भन्ने कुरा हो। एक मादर कस्तो ल्याङ गरेर त टिप्परवालाले यार। हो भने फुल एक्सेलरेसनमा पुरै बढार्नु पर्ने हुन्छ नि, एक्सेलरेटर दिएर हिँड्नुपर्नेवाला बनाइदिएर। ओए सुजुकी हो कि होन्डा, होन्डा उही उही उही। ओए यताबाट सबलेन गए भइहाल्थ्यो नि यार, यताबाट झन्डै राइट टर्निङ हानेको मुला। कताबाट हानौँ त राइट टर्निङ? ल एकचोटि पहिला डेलिभरी गर्छु यार, त्यसपछि पनि अर्को अर्डर त आइसकेको छ। अर्को अर्डर पनि डेलिभरी। यो कस्टमरसँग एउटा इन्सिडेन्ट भएको थियो मेरो, माइक्रो बस पार्क राधे राधेको लोकेसनमा आउनु भन्ने खालको। अहिले चाहिँ लोकेसन मिल्या रहेछ र हामी अर्को अर्डरमा नि गइसकेको छौँ। अर्को अर्डर चाहिँ त्यो त्यहाँ भयो पुऱ्याएको होइन, त्यहाँबाट पुऱ्याएर लाइक 50 मिटर्स पनि छैन होला क्या। कहाँबाट अर्डर आएको थाहा छ? क्याफे बौ, क्याफे बौ, बौ हो कि क्याफे बाउल हो? बौ नै रहेछ, क्याफे बौ, BOH बौ। मार्गेरिटा मुस्ताङ आलु चिकन स्यान्डविच रेडी हो? खै पिज्जा खै त? हो र, चेक गर त। हो हजुर, अँ नै नि, तिम्रो हाल्ने कि नहाल्ने मात्रै भन न। ल खाना पनि सेकेन्ड्समा पिकअप भयो नि। ओ यो त यहाँसम्म आउँदो रहेछ नि त खेल्नलाई। यो जङ्सनमा हुने पप्पी हो कि हाम्रो। पुरानो पुरानो भिडियोमा आइरह हुन्थ्यो कि यो पप्पी होइन, म जिस्केर बसिरहेको हुन्थेँ पप्पीसँग। मैले अघि नै दिउँसो त्यही भएर भनेको थिएँ, अब अर्डर सर्डर नदिएपछि दिएको बेला ड्याम ड्याम गर्ने हो, नदिएपछि यसरी अब खाली खाली रोडमा मुला होइन। अब बेलुका भइसक्यो, अब अर्डर दिएर के गर्ने मुला।
अब अर्डर दिएर गर्नै मन लाग्दैन नि, अल्छी लाग्छ क्या। फ्लोमा दिइराख्यो भने पो अर्डर ढ्याम ढ्याम गरेर होइन पैसा कमाइन्छ, अब अर्निङ हुन्छ भन्ने हिसाबले लिन्छ। अब यो मलाई 2 घन्टा 3 घन्टा अर्डरै दिएन। अघि लास्ट अर्डर मैले त्यही क्याफे बोबाट लिएर निस्केपछि अर्डरै दिएको छैन। अब घरतिर गइदिन्छु, टाइम पनि सिद्धियो। टाइम सिद्धियो भन्दा पनि ड्युटी टाइम चाहिँ सिद्धिसकेको छ। ओभर टाइम गरौँला भन्ने प्लानमा थिएँ, तर ओभर टाइम म गर्दिनँ। यस्तो तालले त अल्छी लाग्छ है। तपाईँहरूलाई नि यस्तै अल्छी लाग्छ कि के छ त अब होइन, काममा फ्लोनेस भइराख्दाखेरि चाहिँ मजा आउँछ। यो 1 घन्टा 1.5 घन्टा झुलायो भने चाहिँ त्यस्तै हो, दिक्क लाग्छ, कामै गर्न मन लाग्दैन। सायद अब जान्छु होला म सिधै घरतिर। अब एकछिन 15 मिनट बाँकी छ। कति बज्यो? 6:30 बजे ड्युटी सिद्धिने हो। 15 मिनटमा अर्डर दियो भने ठिकै छ, नत्र भने त मस्तले घर गएर साथीभाइहरूलाई भेटिदिनुपर्छ। मौसम पनि चिल चिल भइरहेछ आज, चिलमा बसिदिनुपर्छ पुरै। चिल भन्नाले फेरि इगलमा होइन नि, फेरि चिल आउट तरिकाले है त। सो त्यति भन्दै सबैजनालाई गुड नाइट, शुभरात्रि। सबैजना राम्ररी बस्नु होला। Love you all, take care, bye.